हेलो नमस्ते मित्रहरू, अहिले पछिल्लो समयमा एड हुनुभएका सबै साथीहरूलाई म स्वागत गर्न चाहन्छु। म दिपलाल घिसिङ, हाल दुबईमा रहन्छु र च्याम्पक्यास कसरी युज गर्ने भन्ने बारेमा सायद सबैलाई थाहा भइसक्यो होला। यदि थाहा नहुने साथीहरूको लागि मैले एउटा ट्युटोरियल भिडियो अहिले बनाएर हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र अफरवाल कसरी युज गर्ने भन्ने बारेमा हजुरहरूलाई म एउटा सानो भिडियो देखाउन गइरहेको छु। हजुरहरूले सक्दो अफरवाल युज गर्नुहोला। अफरवालमा विभिन्न एप्सहरू हुन्छ, इन्स्टल गर्नुहोस्। म च्याम्पक्यास ओपन गर्छु र हजुरहरूले यहाँ मेरो अहिलेसम्म इन्कम यहाँ टोटल $3.63 पोइन्ट भएको छ अहिलेसम्ममा। यहाँ आज कति भने आज 13 पोइन्ट जम्मा भएको छ आज। यो पनि यो साथीहरूले काम गरेको कमिसन हो, साथीहरूले काम गरेको बापतमा हामीलाई कमिसन आउँछ। र अब तपाईँले इन्कम जक्सनमा क्लिक गर्नुहोस्। यहाँ तपाईँ सिधै यहाँ होम पेजमा देख्नुहुन्छ इन्कम जक्सन। अब इन्कम जक्सनमा यसरी क्लिक गर्नुहोस् र कन्टिन्यू विथ ट्रायल भर्सनमा क्लिक गर्नुहोला। यो चाहिँ हामीले 15 दिनसम्म हो र 15 दिन पछाडि चाहिँ यो डेट एक्सपायर हुन्छ र हामीले यो मुनिको अपग्रेड टु now भन्ने ठाउँमा क्लिक गरेर हामीले अपग्रेड गर्नुपर्ने हुन्छ। कन्टिन्यू विथ ट्रायल भर्सनमा मैले क्लिक गरेँ र अब यहाँ दुईवटा अप्सन खुल्छ, ओपनियन र अफरवाल। तपाईँले ओपनियनमा पनि क्लिक गर्न सक्नुहुन्छ र यहाँ पनि यहाँ जिपी रिभ्युज भन्ने एउटा कम्पनी छ। यहाँ क्लिक गरेपछि यो भित्र धेरै तपाईँले क्वेसनहरू सोध्छ। यहाँ एउटा फर्म खुल्नेछ, त्यो फर्म भरेर क्वेसन अनुसारको हामीले एन्सर दिनुपर्छ र फर्म भरेर सबमिट गर्नुपर्छ र यसमा 32 पोइन्ट पाउँछ। र म ब्याक आउँछु र अफर वालमा क्लिक गरेपछि यहाँ लोडिङ अफर हुँदैछ। यहाँ 1 2 3 4 5वटा चाहिँ कम्पनीको नाम आउँछ र तपाईँले जुनैमा क्लिक गर्दा नै हुन्छ। फाइबर, म फाइबरमा क्लिक गरेँ। फाइबरमा क्लिक गरेपछि यहाँ विभिन्न एप्सहरू देखिन्छ, यसरी देखिन्छ। यहाँ तपाईँले माथि हेर्नु 19 पोइन्ट छ, 165 पोइन्ट, 26 पोइन्ट, 260 पोइन्ट, 131, यसरी जुन जुन धेरै पोइन्ट छ त्यो तपाईँले इन्स्टल गर्नुहोस्। हामीले यो यसरी पाउँछ र 1000 पोइन्ट पुऱ्याउनु भयो भने तपाईँले $1 हुन्छ 1000 पोइन्टको। इन्स्टल गर्नुहोस्। इन्स्टल गर्ने बेलामा तपाईँले यसरी यहाँ अब मैले यो क्लिक गरेँ यहाँ माथिको र अन 99 सिडी 99 सिडी भन्ने चाहिँ मैले यहाँ अनमा क्लिक गरेँ र अब प्ले स्टोरमा खुल्छ। यो प्ले स्टोरमा खोलिसकेपछि मैले पासवर्ड हानेँ, मेरो पासवर्ड आएको छ। यहाँ इन्स्टल भन्छ, इन्स्टल गर्नुहोस्, एक्सेप्ट। ओ सरी, मेरो यहाँ डाटा फुल भएको रहेछ, त्यसकारण यहाँ डाउनलोड हुँदैछ। अहिले हाम्रो एप्स इन्स्टल भइसकेको छ। अब म ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ हाम्रो रजिस्टर गर्नु भन्छ। रजिस्टर गर्नु लागि आफ्नो मोबाइल नम्बर माग्छ। यहाँ लोडिङ हुँदैछ। तपाईँले अरू पनि यसै गरी इन्स्टल गर्न सक्नुहुन्छ। यहाँ धेरै किसिमका एप्सहरू देखाएको छ यसरी। अब ब्याक जान्छु म। ब्याक गएर फेरि अब यहाँ जुनसुकैमा क्लिक गर्दा पनि हुन्छ। अब ओबीमा क्लिक गरेँ मैले। ओबीमा पनि त्योभित्र धेरै एप्सहरू आउँछ यस्तो किसिमको। यहाँ हेर्नु 718 पोइन्ट छ, 952 पोइन्ट छ यसमा 280, 400 यस्तो छ। सबैले तपाईँले डाउनलोड इन्स्टल गर्नुहोस्। तर एक दिनमा एउटा मात्रै, एक दिनमा सेम यसलाई दुईचोटि इन्स्टल नगर्नु होला। आज गऱ्यो भने भोलि अर्को चेन्ज हुन्छ। त्यसकारण तपाईँले यसो गरी गर्न सक्नुहुन्छ। र रजिस्टर गर्नुपर्ने ठाउँमा आफ्नो मोबाइल भेरिफिकेसन नम्बर माग्छ। मोबाइल नम्बर हालेपछि भेरिफिकेसन कोड दिन्छ र त्यो कोड अटोमेटिक त्यहीँ बसेपछि त्यो एप्स इन्स्टल हुन्छ। र तपाईँले एप्स हो भने 1-2 मिनट ओपन गरेर चलाउनुहोस् र गेम हो भने 1-2 मिनट गेम खेल्नुहोस्, तपाईँलाई राम्रो पोइन्ट पाउनुहुन्छ। यसै एडिमिक्स छ एउटा, माथि फाइबर एड्स एन्ड मिडिया छ, सबै यो भित्र विभिन्न किसिमका एप्सहरू देख्नुहुन्छ सबै तपाईँले। अब एडमिक्समा क्लिक गरेँ मैले, यहाँ पनि धेरै किसिमको एप्सहरू देख्नुहुन्छ तपाईँले। हेर्नुहोस्, यहाँ 98 point, 56 point, 238 point, 196, यिनीहरूलाई सबैले तपाईँ इन्स्टल गर्नुहोस्। इन्स्टल गरेर 1-2 मिनट टाइम दिनुहोस्, 1-2 मिनट ओपन गरेर छोडिदिनुहोस् र 24 घन्टाभित्रमा तपाईँले अनइन्स्टल गरेर फ्याँकिदिनु होला। यसै गरी युज गर्न सक्नुहुन्छ तपाईँले। हस् त, अरू नजानेको कुरा म फेरि अर्को भिडियोमा देखाउनेछु। यदि तपाईँहरूलाई केही कन्फ्युज भयो भने कमेन्ट गर्नुहोला अथवा मेरो वाट्सएपमा आउनुहोस् तपाईँहरू। हस् त, धन्यवाद।